मम्मी चाहिँ यहाँ रङ्गोली बनाउने कोसिस जारी छ।
बिजोग ताल पऱ्यो फेरि यहाँ।
बनाउँदै हुनुहुन्छ, रमाइलो मान्नुहुन्छ रङ्गोली बनाउन।
रमाइलो हुन्छ तर खै यहाँ कसरी बनाउने पो छ। एक साइड मात्रै देखिन्छ अहिले।
हामी खिचिरहन्छौँ। के थाहा।
कुन चाहिँ डिजाइन बनाउनुला बिजोग ताल पऱ्यो नि।
ल प्रोग्रेस राम्रै भएछ, राम्रो बनाउनु भएको छ।
हामी ठुलो धेरै मेहनत गर्दैछौँ यहाँ आमा छोरा।
मम्मी अगाडि खिचेको छु।
खिचे फुलमालाहरू सबै राखेर। बबीको पात र मेरो पात छुट्यायो भने बबीको चुचो छ, मेरो डल्लो डल्लो छ रे।
मैले पातै बनाएको नि त, तपाईँले चाहिँ हटाउनु भयो।
मैले पानको पात बनायो नि त नि।
पानको पात कसरी भयो? पानको पात कसरी हुन्छ?
यो पानको पात हो नि त, यस्तो गोलो गोलो हुन्छ त, चुचो चुचो के को पात ल्याएर आएर यसले।
यो त पातै हो क्या, फुलको पात, तरकारीको पात जस्तै, काउलीको पात जस्तै।
ठिक ठिक, ल राम्रो भएछ।
बनाइदिनु।
यो
यो बत्ती पनि बल्यो। यो बिचको यो
ह्याप्पी तिहार,
Happy Tihar everyone.
Happy Tihar.
Happy Tihar, happy Tihar.
यो कोठाहरूको सबै कलर देखायो झन् झिल्के भयो।
के भयो अहिले कालोमा ठिक थियो होइन र?
अँ भने है कस्तो राम्रो स्ट्यान्डर्ड देखाएको थियो।
यो घर हाम्रो आहै सिंहदरबार, आहै यो हाम्रो, आहै खुर्खेल हाम्रो, आहै केराको जमला, आहै साथीभाइ जमला, आहै भन मेरो भाइ हो, आहै सुन्दरी आहै रातो माटो, आहै आहै मर्दै मर्दै, आहै आएका आहै झिलमिल झिलमिल, आहै खेतको आहै फुलको आहै।
नाङ्लोमा भन्दा मलाई चाहिँ तामाको भाँडा अलिक शुद्ध हुन्छ नि त, त्यो कारणले मैले चाहिँ तामाको अलिक ठुलो खालको थाली थियो, त्यसमा चाहिँ राखेर दिँदैछु। कार्तिकको दान भन्छन् होइन, त्यही भएर।
हस्।
ओके, अर्को साल हामी टाइममा आउँछौँ।
उहाँहरू देउसी खेल्न आउँदाखेरि चाहिँ रातिको 1 बजिसकेको थियो, त्यो कारणले हामी सुति पनि सकेका थियौँ। Bye bye.
ल म बोक्छु ल। हजुर हस् त।
हस्।
ओके, अर्को साल हामी टाइममा आउँछौँ।
यहाँ चाहिँ महिला बाजा समूह हुनुहुन्छ, उहाँहरू चाहिँ मेरो साथीहरू पनि हुनुहुन्छ।
ए भन भन भाइ हो, ए रञ्जरी भन,
सूर्य देउसुरे
तिमीलाई भन, ए रातो माटो, ए कालो माटो, ए लड्दै खेल्न आएको हिमाल
देउसुरे देउसुरे, रात माटै छैन। देउसुरे भित्र के रे मैले बुझिनँ। लिनु खोज्नु भयो होला, बोले पो
तिमीहरू नाच नि त, मोबाइल म खिचिदिन्छु।
पर्दैन।
तिमीहरू नाचेर राम्रो नचेको जानु ल भने त उल्टी भइरहेछ अरे।
ठिक छ, ठिकै छ। होइन पर्दैन। खानालाई पो भन्नुभयो।
भिडियो खिच्नु
ए पार्नु पार्नु न।
राजु पनि नाच्नु पर्यो।
उहाँले एउटा सबैले सुकाइदिनुहुन्छ, पार्नु न उहाँले।
अनि अघि भिडियोमा है कसैलाई पञ्चेबाजा चाहिए सम्पर्क गर्नु।
हो कि मम्मी त के गर्दैछ?
नाच्नु
हजुरले पनि नाच्नु
हजुर, यहाँ म क्यामराम्यान बनाएको।
टाइम
ल
बोलाउनु
बोलाउनु न, कसलाई बोलाउनु?
देवेन दाइ,
नाच्नु रे मलाई नि।
ल सुरु गर्नु, सुरु गर्नु।
यसैलाई हाइलाइट गर्नु भयो, यसैलाई हाइलाइट गर्नु। कतिको खुसी हुनुहुन्छ?
म एकदम खुसी छु। दसैँ तिहार सबैजना कोही बिरामी भएन। मेरो छोरा बुहारी नाति नातिना पलाती छोरी ज्वाइँ कोही बिरामी भएन। तिहार दसैँ पनि राम्रो हो, तिहार पनि राम्रो हो, बेसरी रमाइलो छ। मेरो कान्छो छोराको घरमा म चाहिँ लाएर म पनि नाचेँ, नाच्न चाहिँ। अनि मेरो छोरा बुहारीले राम्रो गरेको छ। घर जस्तो मान्छे राम्रो छ उस्तै घर पनि राम्रो गर्यो। म एकदम खुसी छु। मेरो कान्छो छोराको मेहनतले राम्रा घर छन्, राम्रा राम्रा मन छ। अनि म त यसै खुसी छु, उसै खुसी छु। अब 75 वर्ष भइसकेको मान्छे, मलाई दुःख पीडा परेको भए मेरो मनमा तिमीहरू छोरा बुहारी नाति नातिना सबैले अलिकति पीडा दिएको भए त म त उहिले सिद्धिसकेँ। खुसी भए भएर त म एनर्जी आएर ऊ अघि पञ्चेबाजामा छम छम नाच्छु।
हो त।
के होइन, नाच्नु त छोराबुहारीले उ हो, म एउटा कुनामा बसेर एक कप चिया खुवाइदिएला भन्नु र त्यो मलाई भन्नु परेन।
हो।
म त महारानी हो, महारानी बस्नेत परिवारको। बस्नेत परिवारको सबभन्दा ठुलो जेठो पनि मै हो। पलातीसम्म भइसकेका मान्छे, 75 वर्ष भइसकेका मान्छे, म खुसी भएको हुनाले अहिलेसम्म नाच्न सकेको हो। मेरो छोराछोरीले छोराबुहारीहरूले पीडा दिएको भए त म त एउटा कुनामा घुस्रुको भए उहिले मरिसक्थेँ। म रोग त कति छ नि त, रोगलाई त लात मारेको छ भने त अहिले त।
हो।
तिमीहरूले खुसी दिएछौ बा, जय जय होस्। 33 कोटी देव देवताले मेरो शाखा सन्तानलाई राम्रो गरोस्। मेरो कान्छु धेरै माथि पुग्या पनि छ, पुगोस् पनि। कान्छु होइन सबैजना, दुईटा छोरा, दुईटा बुहारी, एउटा छोरी, ज्वाइँ, नाति नातिना, पलाती सबैलाई मेरो तर्फबाट र कुलदेवताको आशीर्वाद सधैँ भइरहोस्। अझ म त तिमीहरूले यति खुसी राख्यौ भने म त 100 वर्ष बाँच्छु। पीडा दियो भने मर्ने त हो नि मान्छे, पीडा छैन, म खुसी छु।
हस् हस्, ल यी बच्चाहरू आयो। ल
चिया खाने बेला नबन्छ है।
मेरो भाइ हो।
त्यो यो चाहिँ यो मेरो इन्टरभ्यू लिएको चाहिँ मेरोमा।
यहाँहरूको तिहार पनि रमाइलो भयो होला भन्दै आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्छु। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। मिनाज फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई।
ढुङ्गा छुँदा हिरै आयो घरमा लक्ष्मी।